So hey guys, welcome back. स्वागत छ हजुरहरूलाई धेरै दिनपछिको नयाँ भिडियो अनि भ्लगमा। अहिले चाहिँ आज चाहिँ हामीले नाकको धार दिने होइन, त्यही भएर चाहिँ अहिले हामी यहाँ यसो जाँदैछौँ। आइज चप्पल लगाएन। सो हे गाइज, यता चाहिँ हाम्रो पूजा हुँदैछ, यता बुवाले पूजा गर्दै हुनुहुन्छ। आज चाहिँ हामीले नागलाई धार दिँदै टक्क लाएर होइन, यता चाहिँ हामीले आगो बाल्दैछौँ टक्क लाएर। यता स्वीकृति पनि आइसक्यौँ। हेलो भन स्वीकृति। अनि यता चाहिँ बुवाले पूजा गर्दै हुनुहुन्छ। अनि पछि यता फेरि म पनि छु। यता चाहिँ मैले अलिक धुप हाल्नुपर्छ नि, त्यही भएर आगो बाल्दैछु होइन, कहिले बनाउनुको लागि।
कति छैन नि त दाउरा यसो जोड्नुको यतिको रहेछ।
म चाहिँ अहिले यता चाहिँ दाउरा लिन आएको होइन, त्यो दाउरा रहेछन् अलिकति, दाउरा पनि चाहिन्छ नि फेरि धुप हाल्न लागि होइन, पहिला बनाउनु पऱ्यो। अहिले चाहिँ पानी पर्छ जस्तो छ, त्यही भएर हामीले चाहिँ छिटो छिटो सकाउनु पर्ने हुन्छ। अनि मौसम चाहिँ यस्तो रहेको छ। त्यो चाहिँ हाम्रो पूजा हुँदैछ होइन। अनि यहाँ दाउरा ल्याउनु पऱ्यो नि त। गाइस, हाम्रो मेन बत्ती चाहिँ बुवाले बालिदिनुहुन्छ। लाइटर ल्याउन बिर्सेछ नि त, त्यही भएर आगेबाट टपरे सल्केलाई बुवा। यहाँ चाहिँ गाइस माथि चाहिँ तिजो बुटो छ होइन, ठुलो तिजो बुटो छ। अनि यसको तल यो चाहिँ अक्खरको बुटो, अनि यसको तल चाहिँ हाम्रो यहाँ पूजा हुन्छ यस्तो।
ओखर आफै उत्पन्न भयो।
के छ कीर्तन भाइ? सो गाइस, हामीले मेन जो गाईको दुध जो लिन बिर्सेछौँ, अहिले फेरि म जाँदैछु फेरि गाईको दुध लिनको लागि होइन। मेन गर्ने अब चाहिने कुरा चाहिँ बिर्सेर यस्तो झ्याउ होइन।
चढाउने होला ओम विष्णु तपसे विष्णु सौरसे विष्णु।
सो हे गाइस, हाम्रो पूजा चाहिँ सकियो। अनि मैले त प्रसाद सरसाद सामान लिएर। So hey guys, this is the next day. आज चाहिँ मैले भ्लग सुरु गरेको छु। अहिले चाहिँ गाइस म डम्बल लिन जाँदैछु होइन। त्यहाँ हाम्रो ठुलो डम्बल छ कि, त्यो डम्बल लिनलाई जाँदैछु। सुरुमा चाहिँ पवन घर चाहिँ जान्छु, अनि पछि हामी डम्बल लिन जान्छौँ। अहिले चाहिँ पवन पनि भेट भइसकेको छ। हामी धेरै पछि हेर्न चाहन्छस् पवन भ्लगमा भन।
केही भन्न चाहन्न। हामीले रोलर ल्याउँदैछौँ। बाटो पिच भइसकेको छ, तर पनि गाउँ गाउँमा हामीले रोलर दौडाएर गर्छौँ।
फेरि पूर्ण रूपमा फेरि ल्याएर अस्ति नै त दौडाएको थियौँ, फेरि पनि दौडाउनेछौँ।
फेरि अस्ति नै भडाटोलाको पिच गऱ्यौँ।
अहिले फेरि अर्को रोलर ल्याएर दौडाउनेछौँ, त्यही नै हो। अहिले चाहिँ गाइस
माइक किन आउन पऱ्यो गरेको, माइक किन आउन पऱ्यो गरेको,
भ्लगमा त फेरि दुइटैको आवाज आउनु पऱ्यो नि, त्यही भएर कि
अनि त्यसले के सोच्दैन र के?
सोध्न त सोध्छ, तर अलि अर्कै आवाज आउँछ कि, जस्तै मेरो बढी आयो तेरो अलिक कम आउन सक्छ कि, त्यही भएर।
फेरि भोलि तँ यो तँ तेरो त आउनु पर्दैन यार।
अभियानले चाहिँ अझै पोस्टबाट रिटायर भइन्छ। अहिले चाहिँ हामीले डम्बल लिन आउँदैछौँ। सानोतिनो डम्बल फेरि होइन, ठुलो एकदम भयङ्कर हो, त्यही भएर दुईजना आऊँ डम्बल लिन।
यो पाखो म ल्याउँछु।
हेक्सा ब्लेड ल्याएर काट्ने हो क्या आधी आधी, कत्रो हो यार।
कसरी ल्याउने हो? बोकाले कि
बाइक जोडी हुनुपर्छ जस्तो छ यार यसलाई त,
गाह्रो हुने रहेछ यार।
यत्रो छ यार।
सकिन्न र गाना गाउनु त यति बोक्नु सकिन्न यार। यो प्लान गरौँ
केले लिएर जाने, हातले बोकेर लिएर जाने त होला नि। अब छोप्नु सकिन उता, वेट वेट
छोड्नु पर्छ, बाहिर गएछ फेरि। यसरी जुरुक्क पारेर हेरौँ
गइन्छ।
बाख्रामा ल त्यसमा पुऱ्याउँ ल।
सो गाइस, हामीले चाहिँ गुडाएर लानु पर्ने परिस्थिति आएको छ।
परिस्थिति धेरै प्रतिकूल भएको छ। कहाँसम्म लिएर कसैलाई च्यापेर मार्ने
च्यापेर मार ल्याएर अरूभन्दा नि ब्रेक लाउन नि दुईवटा रसीले तानिदिउँ पऱ्यो यार। अब जानु
यो एक प्रकारको गाडी जो हाम्रो दुई पाइन्टे रोलर गाडी
परालामा ब्रेक लाग्छ कि भन्ने कुरो हो कि दुइटा।
अगाडि यो अक्षय कुमारको के फिल्म थियो त, रोलरलाई लगेको अनि हात्तीले तान्दा के गर्दा अनि रोक्न लगाएको
डिस ब्रेक लगायो, डिस ब्रेक लगायो कि।
म दुध लिएर आउँदै गरेँ।
ल ल जा, मैले डिस ब्रेक लाउँछु। डम्बल चाहिँ गाइस एकदम ठुलो छ होइन, अस्ति नै हामीले रसी ल्याएर लतार्दै लिएर आएकौँ, अहिले लिएर जाँदैछौँ। हेर्नलाई सानो तर एकदम ठुलो छ होइन। एउटा हातले उठाउन त सक्छु, त्यही पनि गुडाएर लिएर जानुपर्छ होइन। पवन चाहिँ दुध लिन गयो, अनि आज चाहिँ दिउँसो पानी परिरहेको थियो, त्यही भएर चाहिँ बेलुका हिमालय दिउँसो गर्मी पनि हुन्छ, अनि बेलुकामा चाहिँ हल्का हल्का शीतल हुन्छ नि। अमन पनि आइसकेको छ दुध लिएर, अब चाहिँ हामीले लिएर जान्छौँ। ल साइड दिनु पऱ्यो नि, आफ्नो साइड च्यापेर हिँड्नु पऱ्यो, चप्पल हाल्नु पर्छ यहाँ, चप्पल हाल्दै हिँड्नु पर्छ।
भोलि आयो भने बिरामी हुन्छ कि किन?
दिसै हान्नुपर्छ हेर यसलाई, त्यत्रो ओह्रालो, त्यत्रो ओह्रालो कसरी झर्छ त।
ओहो, यसलाई उता
ल ल
घर आँदा नि
यसलाई त फेरि रसी चाहिने भयो कि
बस्ती बस्ती यहाँ दोधार पसेको
च्याप्दै झर्ला फेरि यार, एउटा घारो पानी ठाट्दै हाल्दा हुन्छ कि,
रस लिउने म लिएर आउँछु र
लिएर आउनुपर्छ क्या,
यसमा
नाम्लो चाहिँ ल्याउनु पर्छ क्या यसलाई। पवनले चाहिँ नाम्लो पनि लिएर आइसकेको छ, अब चाहिँ यसलाई नाम्लो लाएर लिएर जानुपर्छ। त्यत्तिकै यो जानी मैले मानिनँ। ल त खिच, म नाम्लो लाउँछु।
नाम्लो लाउँदै दोकान नाम्लो लाउँछ त जान्छ तैँले अडाउँछस् कि आउनुपर्छ
अगाडिबाट खिच्न, अगाडिबाट।
अन्त पऱ्यो। ल लिएर आऊँ, लिएर आऊँ, लिएर आऊँ। बटारियो
यस्तो गाह्रो भयो
यो अलिकति चेन अलिकति घुमेन कि। हजुर, यो डम्मल भन्ने चिज हो कि, यसबाट बडी सडी निकाल्ने, बडी सस्ता। हजुर,
बढी सस्ता हजुर।
यसलाई बोकेर लानु सकिन्न, गुडाउँदै लाने। यो दुध हो, गुडाउँदै यो केटाकेटी सानाले साना पाङ्रा खेल्छन् र हामी ठुल्ठुला खेल्छौँ।
च्यापेर मार्ला।
पछाडिबाट बाइक आयो, ध्यान दियो। ओए ह्यान्डल मोड, ह्यान्डल फोटो। ल ल लु लाउँदै
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
सो गाइस हामीले चाहिँ फाइनली लिएर आइयो डम्बल। कस्तो भयो पवन?
एकदम दुःखद खबर, कसैको ज्यान गएको छ, त्यसको हामी नाम खुलाउन चाहन्नौँ।
पसिना आयो, पसिना आइसक्यो गाइस, लिएर आइयो हामीले चाहिँ फाइनली। यता चाहिँ गाइस पवनले एक्सर्साइज हान्दै
मेरो हातै पुग्दैन कि
डम्बल चाहिँ गाइस यस्तो, यो डम्बल भन्ने कि के भन्ने यसलाई, यसको नाम के राखिदिनु? ढेलो,
ढिलो आउँछ, ढिलो भन्नु त।
ढेलो हो कि गाइस यसको नाम। अब चाहिँ गाइस मैले ट्राई गर्छु। हात ढेलो चर्के छाडे त्यत्रो बाटाडा नि त के गर्ने, क्यारी सर्के यो गिसी सिसीले बनेर रहेछ कि यो फेरि होइन।
यो पानी घाम पऱ्यो होला।
वेट
त्यो कस्तो ग्रिप बनेको क्या हात यार, मेरो त बन्दै बन्दैन यार।
बन्छ कि अनि औँलालाई अलि यस्तो फिजाएर राख्दै बल्ल बन्छ कि।
मेरो हात पनि सानो भएर हो कि,
ट्राई गर्दा
एकचोटि त भएको थियो तर फर्स्टै ढलिहाल्यो।
ट्राई गर्दा।
ट्राई त गर्छु तर बेइज्जत गर्दैन। यसरी यस्तै भनेको लाभा भनेको फेरि नजिक आइहाल्छ,
अलि यता राखेँ, अलि तलतिर राखिदिएको भयो, त्यसरी गर्छ। अगाडितिर ढल्का त्यस्तो हो भने चिप्ल्यो कि तेरो
भएन।
ग्रिप भएन, अलिक ग्रिप स्ट्यान्ड बढाउनु पऱ्यो।
यति त निक्लिन्छ बरु, यसरी बरु हुने रहेछ यताको मात्र।
त्यस्तो त के गर्ने अरू? यसको एक्सर्साइज के छ? बाइसेप हान्ने। ल त देखा, हान्न सक्छु कि नै? सकिन्न यार यसलाई त यार, बल्ल बल्ल सकिन्छ। यसलाई त हात भाँच्नु नि फेरि लाउनु न। के हान्ने यसले? ब्याक हान्ने हो। तिन दाइले के हान्थे? यस्तो हान्थ्यो क्या।
तिन दाइले त पुरै हात यहाँ नचाइदिन्थ्यो र अनि।
ब्याक